महत्त्वपूर्ण पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय समितिका सहयोगी कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी लगायत अन्य सहयोगी कमरेडहरू, अहिले भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका क्रान्तिकारी कमरेडहरू, पत्रकार साथीहरू र सबै अन्य मित्र, सबभन्दा पहिले म ती सबै क्रान्तिकारी योद्धाहरू जो एउटा वा अर्को रूपमा यसअघि पनि नेपालको कम्युनिस्ट आन्दोलन, क्रान्तिकारी आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिकामा हुनुहुन्थ्यो, विभिन्न ढङ्गले आफूलाई समर्पित गर्नुभएको थियो सङ्घर्षमा, ती कमरेडहरूलाई हाम्रो पार्टी नेकपा माओवादी केन्द्रमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरू सबैलाई अहिलेको परिस्थितिमा नेकपा माओवादी केन्द्रले नै यो देशको, नेपाली जनताको, श्रमजीवी वर्गको हितमा काम गर्न सक्छ भन्ने कुरा सही विश्लेषण गर्दै हाम्रो पार्टीमा प्रवेश गर्ने निष्कर्ष निकाल्नु भएकोमा र प्रवेश गर्नुभएकोमा हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूलाई म के पनि विश्वास दिलाउन चाहन्छु भने हाम्रो पार्टीमा प्रवेश गर्ने कमरेडहरू प्रवेशको मितिको आधारमा मात्रै मूल्याङ्कन गरिने छैन। तपाईँहरूले देश र जनताप्रति निष्ठावान भई पार्टीको विचार र सिद्धान्तलाई आत्मसात गर्दै पार्टीको कार्यदिशा कार्यान्वयनका निम्ति, जनताको सेवाको निम्ति, श्रमजीवी वर्गको सेवाको निम्ति जति भूमिका निर्वाह गर्नुहुन्छ त्यसको सकारात्मक मूल्याङ्कन गरिनेछ। त्यस आधारमा तपाईँहरू सबैलाई पार्टीले बिना हिचकिचाहट उपयुक्त जिम्मेवारी दिनेछ, उपयुक्त भूमिका दिनेछ। यो पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। नेपालमा हामी सबैलाई थाहा छ, लामो सङ्घर्ष, 6 दशकभन्दा बढी लामो सङ्घर्ष गर्यौँ, बलिदानीपूर्ण सङ्घर्ष गर्यौँ, जसमा विभिन्न प्रकारका सङ्घर्षहरू भए। पहिला जनआन्दोलन भयो, त्यसपछि जनआन्दोलनका क्रममा संसदभित्र पनि सङ्घर्ष भयो, गैर संसदीय जनसङ्घर्षहरू भए, पछाडि महान जनयुद्ध भयो, जनयुद्ध र जनआन्दोलनको फेरि संयोजन भयो र अन्तत जनयुद्धको निर्णायक भूमिकामा जनआन्दोलन र शान्ति प्रक्रियासँग जोड्दै नेपालमा ठुलो राजनीतिक परिवर्तन भयो। त्यो राजनीतिक परिवर्तनको परिणामस्वरूप अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली छ र समाजवाद उन्मुख समावेशी लोकतन्त्र विद्यमान छ, जसलाई संविधान सभाबाट बनाएको नयाँ संविधानमा हामीले संस्थागत गरेका छौँ र अहिले त्यही संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। अघि हाम्रो श्यामजीले राम्रोसँग भन्नुभएको छ, हाम्रो नियत वा चाहना मात्रै ठुलो कुरो होइन। हामीले आज देश र जनताका निम्ति, हाम्रो श्रमजीवी वर्गका निम्ति अगाडि रहेको कार्यभारहरू कसरी पुरा गर्न सक्छौँ भन्ने कुरा मुख्य कुरा हो। त्यसकारणले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्दै हाम्रो कार्यभारलाई क्रियान्वयन गर्न अहिले नेपालमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले नै सरकारबाट र अरू सबै मोर्चाबाट पनि सङ्घर्ष गरिरहेको छ। हाम्रो अगाडि अहिले 5वटा कार्यभारहरू छन्, 5वटा काम हामीले पुरा गर्नुपर्छ। एउटा, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ।
हामीले हाम्रो देशलाई हर हालतमा बचाउनु छ, हाम्रो राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउनु छ र त्यसको निम्ति हाम्रो राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। दोस्रो कुरा, हामीले यति ठुलो सङ्घर्ष गरेर हजारौँको शहादतको परिणामस्वरूप हजारौँ बेपत्ता भएर, हजारौँ घाइते भएर, लाखौँ लाखले आफ्नो घरबार नभनिकन सङ्घर्ष गरेर प्राप्त गरेको यो राजनीतिक उपलब्धिलाई, यो परिवर्तनलाई रक्षा गर्नु छ, यसलाई सुदृढ गर्नु छ र यसलाई अझ उन्नत बनाउँदै जानु छ। तपाईँहरूलाई थाहा छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र नेपालमा स्थापित गरेको नयाँ प्रकारको लोकतन्त्र हो। यो परम्परागत संसदीय व्यवस्था जस्तो मात्रै पनि होइन, यो निश्चय पनि चीनमा वा कोरिया वा अरू मुलुकहरूमा स्थापित भएको जस्तो नयाँ जनवाद पनि ठ्याक्कै होइन, तर परम्परागत संसदीय व्यवस्थाभन्दा उन्नत एक प्रकारको जनताको जनवादको रूपमा स्थापित गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र नयाँ प्रकारको लोकतन्त्रको रूपमा नेपालमा स्थापित भएको छ। नेपालमा क्रान्तिको मौलिक बाटोबाट यो नयाँ प्रकारको लोकतन्त्र स्थापित भएको छ र यो लोकतन्त्रको हामीले हर हालतमा रक्षा गर्नु छ। किन पनि हामी यसमा सचेत हुनुपर्छ भने हामीले लडेर ल्याएको यो लोकतन्त्रलाई खोस्न, प्रतिगमन लाद्न नेपालमा फेरि पनि प्रयत्नहरू भए, दुष्प्रयत्नहरू भए। हामीले त्यो दुष्प्रयत्नलाई असफल पारेर यो लोकतन्त्रलाई अहिले रक्षा गरेका छौँ, तर यसमाथिको आक्रमण र षड्यन्त्र अन्त्य भइसकेको छैन। त्यसकारणले हाम्रो दोस्रो काम यो राजनीतिक परिवर्तनलाई, यो लोकतन्त्रलाई हर हालतमा रक्षा गर्नु छ, यसलाई बलियो बनाउनु छ। तेस्रो कुरा, हामीले यो लोकतन्त्रलाई माध्यम बनाएर, यसलाई साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, देशलाई विकास र समृद्धिको बाटोमा लैजानु छ। अघि तपाईँहरूले यहाँ चर्चा गर्नुभएको जस्तै, श्यामजीहरूले भन्नुभएको जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, खानेपानी, सञ्चार जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनतालाई नयाँ जीवन दिनु छ। तब मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुनेछ। हामीले यो राजनीतिक परिवर्तनका लागि लड्यौँ, राजनीतिक परिवर्तन गरिछाड्यौँ, यो नयाँ प्रकारको लोकतन्त्र स्थापित गरिछाड्यौँ, तर यो लोकतन्त्रबाट हामीले नेपाली जनतालाई राजनीतिक अधिकार मात्रै पायौँ, खै यो लोकतन्त्रबाट हामीले अरू हाम्रो कोल्टामा, हाम्रो काखमा हामीले जीवनै फेर्ने गरी के पायौँ त भनेर प्रश्न गर्दा उनीहरूले आफूले आफ्नो भागमा परिवर्तनको अनुभूति गर्न पाएनन्, आफ्नो जीवन फेरेको अनुभूति गर्न पाएनन् भने यो राजनीतिक परिवर्तनको औचित्य पनि पुष्टि हुँदैन र यो राजनीतिक परिवर्तनलाई हामीले बचाउन पनि सकिँदैन। त्यसकारण यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हामीले आर्थिक क्रान्ति गर्नै पर्छ, सामाजिक आर्थिक रूपान्तरण गर्नै पर्छ, समृद्धिको यात्रालाई तीव्र बनाउनै पर्छ र त्यो 30 लाख नेपाली श्रमिक युवाहरू जो अहिले खाडी मुलुक र मलेसियामा छन्, आफ्नो आउबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर, आफ्नो माटो छोडेर विदेशी त्यो भूमिमा जहाँ 50 देखि 60 डिग्रीको तापक्रम छ त्यहाँ अदक्ष मजदुरको रूपमा श्रम पसिना चुहाइराखेका छन्। तिनलाई आफ्नो देशभित्रै आफ्नो आउबाउको काखमा, बालबच्चाको साथमा, आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने अवसर दिन सक्यो भने मात्रै यो राजनीतिक परिवर्तनको औचित्य साबित हुन्छ र हामीले जनतालाई यो परिवर्तनबाट राजनीतिक अधिकार मात्र पाएका होइनौँ, हाम्रो जीवन पनि फेर्यो भन्ने अनुभूति दिलाउन सक्छौँ। हाम्रो मुख्य काम आज के हो? आर्थिक क्रान्तिको काम, सामाजिक आर्थिक रूपान्तरण काम, जनताको जीवन फेर्ने काम आज हाम्रो मुख्य काम हो। र चौथो कुरा, हामीले शान्ति प्रक्रियाको बाँकी काम पनि पुरा गर्नु छ। तपाईँ हामीलाई थाहा छ, शान्ति प्रक्रियाको मुख्य काम राजनीतिक परिवर्तनलाई संस्थागत गर्नु थियो। संविधान सभाबाट संविधान बनाएर हामीले त्यो काम पुरा गर्यौँ। हामीले जनमुक्ति सेनाको समायोजन र व्यवस्थापन गर्नु थियो, त्यो काम पनि पुरा गर्यौँ। अब हामीले चौथो कामको रूपमा शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु छ, त्यो भनेको सङ्क्रमणकालीन न्यायको काम पुरा गर्नु हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम अझै पुरा गर्न बाँकी छ। त्यसो भएपछि मात्रै द्वन्द्व पीडितलाई न्याय दिँदै शान्ति प्रक्रियाको समग्र काम पुरा भएको हुनेछ। यसपटक हामीले यो शान्ति प्रक्रियाको बाँकी काम हर हालतमा पुरा गर्न पर्छ, त्यसमा हामी सङ्कल्पबद्ध छौँ र प्रतिबद्ध छौँ। र यो चारवटा राजनीतिक प्रकारका कामहरू जो हामीले गर्नुपर्छ। त्यसको साथसाथै रणनीतिक रूपमा नेपालमा हामीले समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्नै पर्छ। त्यो कामहरू पुरा गर्नका निम्ति हामी अहिले सङ्घर्षको तीनटा मोर्चा प्रयोग गरिराखेका छौँ। एउटा सरकारको मोर्चा, अर्को संसदको मोर्चा र अर्को सडकको मोर्चा। तीनटै मोर्चालाई संयोजन गरेर हामीले यो शहीदहरूको सपना पुरा गर्नका निम्ति गर्नुपर्ने अघिका पाँचवटा महत्त्वपूर्ण राष्ट्रिय कार्यभारहरूलाई पुरा गर्नु छ। यो तीनटा मोर्चामध्ये सरकारको काम, संसदको काम र सडकको कामलाई कसरी अगाडि बढाउने, यो तीनवटा मध्ये कुन चाहिँ मोर्चा अहिले मुख्य हो भन्ने सन्दर्भमा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो कुन मोर्चा मुख्य हुन्छ भन्ने कुरा तात्कालिक शक्ति सन्तुलन र परिस्थितिमा भर पर्छ। अहिले सरकारको मोर्चा नै मुख्य हो, जसको नेतृत्व सङ्घीय सरकारमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले गरिरहनु भएको छ र प्रदेश सरकारहरूमा पनि, स्थानीय सरकारहरूमा पनि हामी र त्यसै प्रकारका शक्तिहरूले एउटा वा अर्को रूपमा नेतृत्व र विभिन्न प्रकारका भूमिका खेलिराखेको छ। त्यसैले अहिलेको अवस्थामा सरकारको मोर्चा मुख्य मोर्चा हो, तर हामीले संसदको मोर्चाको भूमिकालाई पनि प्रभावकारी बनाउनुपर्छ। संसदबाट पनि सकारात्मक हामीले भूमिका खेल्नुपर्छ। सही ढङ्गको ऐन बनाउने, सही ढङ्गको अरू प्रकारका निर्णयहरू गरेर हामीले जनताको पक्षमा काम गर्ने, देशको पक्षमा काम गर्ने वातावरण संसदबाट पनि निर्माण गर्नुपर्छ र आवश्यकता अनुसार हामीले तलबाट पनि जनताको जनदबाब सृष्टि गर्नुपर्छ र यो तिनै तरिकाद्वारा हामीले सङ्घर्षको संयोजन गरेर नेपालमा हाम्रो अहिलेको मुख्य काम यी सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्ने तात्कालिक कार्यनीतिक काम र समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्ने रणनीतिक कार्यभारको पुरा गर्ने गरी नेतृत्व गर्नु छ। त्यही प्रक्रियामा अहिले हामी छौँ। यो प्रक्रियालाई नेतृत्व गर्ने सन्दर्भमा नेपालमा कुन पार्टीले यसको नेतृत्व गर्न सक्छ भन्ने बारेमा तपाईँहरूले सही पहिचान गर्नुभएको छ। नेकपा माओवादी केन्द्र मात्रै त्यस्तो शक्ति हो जसले अघि भनेका पाँचवटा कामहरूको नेतृत्व गर्न तिनटै मोर्चालाई संयोजन गरेर अगाडि बढ्न सक्छ भन्ने कुरा व्यवहारमा पुष्टि भएको छ। सबै जनताले बुझ्ने गरी अहिले देखा परेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सही निर्णय गर्नुभएको छ कि नेपाललाई फेर्न माओवादी केन्द्रमा तपाईँहरू प्रवेश गर्नुभएको। किन यो काम माओवादी केन्द्रले मात्रै गर्न सक्छ? यो प्रश्न यद्यपि आम जनताले बुझ्दै आएको छ, व्यवहारबाटै बुझ्दै आएको छ, तर पनि फेरि स्पष्ट रूपमा संक्षिप्त तथा संश्लेषणसहित भन्ने हो भने पहिलो कुरा यो काम माओवादी केन्द्रले मात्रै किन गर्न सक्छ भने यो परिवर्तनको निम्ति सङ्घर्ष गर्ने मुख्य शक्ति जसले यो परिवर्तनको एजेन्डा स्थापित गर्यो, जसले यो परिवर्तनमा मुख्य निर्णायक सङ्घर्ष गर्यो, त्यो माओवादी केन्द्र नै हो। त्यस कारणले यो परिवर्तनको रक्षा गरेर यो परिवर्तनको लागि माध्यम बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने अहिलेको मुख्य कार्यभार पुरा गर्ने कामको नेतृत्व पनि नेकपा माओवादी केन्द्रले मात्र गर्न सक्छ। दोस्रो कुरा, यो पनि स्थापित सत्य हो, यो परिवर्तनलाई पनि खोज्न खोजियो। संसद विघटन गरेर यो प्रतिगमन लाग्न, यो परिवर्तनलाई प्रतिगमन लाग्न खोजेर अपहरण गर्न खोजियो। माओवादीको नेतृत्वमा फेरि प्रतिगमन विरुद्ध ठुलो सङ्घर्ष भयो र हामीले यो परिवर्तनको रक्षा गरिछाड्यौँ। त्यसको नेतृत्व गर्ने काम पनि माओवादीले मात्र गर्न सक्छ भन्ने कुरा पुष्टि भयो इतिहासमा र हामीले परिवर्तनको रक्षा गरिछाड्यौँ। तेस्रो, जुन जुन बेलामा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनेको छ त्यो सरकारले मात्रै सामाजिक आर्थिक रूपान्तरण र जनताको हितको पक्षमा काम गरेको छ भन्ने कुरा व्यवहारबाट प्रमाणित भएको छ। यो देश अँध्यारो रहेको बेलामा लोड सेडिङको अन्त कुन सरकारले गर्यो? माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदा हामीले लोड सेडिङको अन्त गर्यौँ। हामीले त्यस पछाडि अत्यन्तै अप्ठ्यारो भूकम्पपछिको परिस्थितिमा सम्माननीय प्रधानमन्त्री प्रचण्ड नै हुँदा हामीले आर्थिक वृद्धि दर 7मा पुर्यायौँ र तीव्र आर्थिक वृद्धि दरको आधार तयार पार्यौँ। त्यस पछाडि अहिले देखिरहनु भएको छ तपाईँहरू कि हामी सामाजिक आर्थिक रूपान्तरण समृद्धिको प्रक्रियालाई तीव्र बनाउन सुशासनको अभियानलाई त्यससँग जोडेर अगाडि बढाउँदैछौँ। हाम्रो सरकारले भ्रष्टाचार विरुद्धको अभियान, तस्करी विरुद्धको अभियान, दण्डहीनता विरुद्धको अभियान र अरू प्रकारका अनियमित काम कारबाही विरुद्धको अभियान अगाडि बढाइराखेको छ।
यसै क्रममा तपाईँहरूले देख्नुभयो, नक्कली भुटानी शरणार्थी विरुद्धको अभियानलाई अगाडि बढायौँ र हामीले त्यसलाई अदालतमा पुर्याइसकेका छौँ। हामीले ललिता निवास जग्गाको केसलाई पक्रेर त्यसलाई छानबिन गर्दै दोषीहरूलाई अदालतको कठघरामा उभ्याउने गरी प्रक्रिया अगाडि बढाएका छौँ। हामीले सामन्तवादको अवशेषमा रहेको रूपमा रहेको मिटर ब्याजी शोषणलाई अन्त्य गर्नका निम्ति मिटर ब्याजी पीडितको पक्षमा कानुन ल्यायौँ, आयोग गठन गऱ्यौँ, हरेक जिल्ला प्रशासन कार्यालयमा एउटा सहजीकरण समिति बनायौँ र अहिले मिटर ब्याजी पीडितहरूलाई न्याय दिने अभियान चलेको छ। देशभरि सयौँ बिघा जमिनहरू फिर्ता गरिसकेको छ, सयौँको कब्जा गरेको घर जग्गा कानुनी रूपबाट अगाडि फिर्ता गरिएको छ र यस प्रकारले सामन्तवादको अवशेषलाई अन्त गर्ने प्रक्रिया सकारात्मक ढङ्गले सफलतापूर्वक अगाडि बढाइएको छ र अहिले तस्करीका घटनाहरूमा पनि सरकारले निष्पक्ष र स्वतन्त्र ढङ्गले छानबिन गरेर यसका दोषीहरूलाई, अपराधीहरूलाई जरेसम्म पुगेर पहिचान गर्ने र तिनलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढिराखेको छ। सरकारले विशेषतः सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डले प्रधानमन्त्रीको ग्रहण गरेकै दिनमा घोषणा गर्नुभएको थियो, अब यो देशमा समृद्धिको यात्रालाई हामीले तीव्र पार्नु छ र फड्कोको बिन्दुमा पुर्याउनु छ। यो राजनीतिक परिवर्तन भएपछि नेपालमा केही पनि भएन होइन, सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा केही न केही सकारात्मक काम भएका छन्, तर यो जुन उचाइको, जुन आयामको राजनीतिक परिवर्तन भयो त्यसले माग गरे अनुसारको सामाजिक आर्थिक रूपान्तरण समृद्धिको प्रक्रिया अगाडि बढ्न सकेन। नेपाली जनताको जीवनै फेर्ने गरी, हामीले हाम्रो जीवन फेर्ने गरी परिवर्तन पायौँ भनेर अनुभूति गर्न पाएनन्। त्यस कारणले हामीले के घोषणा गर्यौँ भने अब समृद्धिको यात्रालाई मन्द मन्द मात्रा मात्रा गरेर अगाडि बढाएर हुँदैन, त्यसलाई तीव्र पार्नुपर्छ र गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनुपर्छ र नेपाली जनताको जीवन फेरियो भन्ने अनुभूति हामीले दिलाउन सक्नुपर्छ भन्ने निष्कर्षका साथ हामीले भन्यौँ, यो समृद्धिको यात्रालाई अगाडि बढाउन सुशासन पहिलो शर्त हो। सुशासन कायम नगरिकन भ्रष्टाचार, कमिसनखोरी, तस्करी, कालाबजारी, ठगी, दण्डहीनतालाई अन्त गरेर एउटा नयाँ वातावरण सिर्जना नगरिकन समृद्ध र विकासको प्रक्रिया पनि तीव्र हुँदैन, यसले फड्को मार्ने ठाउँमा पुग्दैन, सामाजिक न्याय स्थापित हुँदैन, शहीदहरूको नयाँ नेपाल बनाउने सपना पुरा हुँदैन भन्यौँ र त्यस अन्तर्गत हामीले यही सुशासनको अभियान चलाइराखेका छौँ। यो सुशासनको अभियान चलाइसकेपछि आम जनतामा आशा पैदा भएको छ, युवाहरूमा आशा पैदा भएको छ, हाम्रो देश अब बन्छ भन्ने एउटा नयाँ प्रकारको वातावरण निर्माण भएको छ। यो देखिसकेपछि केही फेरि जो एउटा वा अर्कोमा भ्रष्टाचारमा संलग्न छन्, तस्करीमा संलग्न छन्, कमिसनखोरीमा संलग्न छन्, तिनका रक्षा गर्ने काममा संलग्न छन्, तिनीहरू आतङ्कित बनेका छन् र सरकारलाई एउटा वा अर्को रूपमा आक्रमण गर्ने र यसको व्यवहारिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा, मार्गनिर्देशनमा गृह मन्त्रालयले जो व्यवहारिक नेतृत्व गरेको छ त्यसलाई असफल बनाउन र त्यसमाथि आक्रमण गर्न खोजिएका छन्। यो स्वाभाविक पनि हो। किन स्वाभाविक हो भने यो वर्ग सङ्घर्ष हो। हामीले दलाल तथा नोकरशाह पुँजीपति वर्गले अहिले नेपालमा समस्या उत्पन्न गरिरहेको छ। राष्ट्रिय पुँजीको विकास गर्न, उत्पादनको वृद्धि गर्न र त्यसको समन्वयिक वितरण गर्न भनेका थियौँ। अहिले तपाईँले देख्नुभएको छ भ्रष्टाचार विरोधी अभियान, कमिसनखोरी विरोधी अभियान, तस्करी विरोधी अभियान भनेको दलाल नोकरशाही पुँजीपति वर्ग विरुद्धको सङ्घर्षको अभियान। त्यसैले त्यो अभियानलाई हामी अगाडि बढाउने क्रममा अनि अरू चाहिँ हाम्रो विरुद्ध अभियान चलाइराखेको छ, यो देशको निम्ति हामीले पनि हामीलाई पनि राम्रो लाग्यो भनेर दलाल नोकरशाही पुँजीपति वर्ग ताली बजाएर बस्दैन नि। उनीहरूले यसलाई असफल पार्न सम्पूर्ण प्रयत्न गर्नु, ताकत लगाउनु हामीले स्वाभाविक ठान्नुपर्छ। तर हामी टेक्कल हामीले आफ्नो यो सुशासनको अभियानलाई अगाडि बढाउन सङ्कल्पलाई अझ दह्रो गर्नुपर्छ र हाम्रो अभियानलाई अझ दृढतापूर्वक अगाडि बढाउनुपर्छ। त्यसमा सरकार प्रतिबद्ध भएको कुरा म प्रश्न पार्न चाहन्छु। हामी यसमा हल्लिनेवाला छैनौँ, किनभने हाम्रो पार्टीको औचित्य नै त्यतिखेर मात्रै पुरा हुन्छ जब यो देशलाई विकसित र समृद्ध बनाउँछौँ र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली, सञ्चारका आवश्यकताहरू पुरा गरेर आम जनतालाई नयाँ जीवन दिन्छौँ, समाजवादको आधार तयार पार्छौँ र क्रमशः समाजवादी नेपाल निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। त्यतिखेर मात्रै हाम्रो पार्टीको औचित्य पुष्टि हुन्छ, त्यतिखेर मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ। त्यो कुरालाई हामीले गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। त्यसैले यो सुशासनको अभियान रोकिँदैन। मैले त प्रश्न भनेको छु, जतिसुकै आक्रमण गर्ने काम होस्, आम जनताको समर्थन र अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्ने हाम्रो सङ्कल्प, यो दुईटालाई एक ठाउँमा राखेर अगाडि बढेपछि हामीले यो सुशासनको अभियानलाई सफल पार्न सक्छौँ, पार्नै पर्छ। त्यसमा यताउता हामी हुन सक्दैनौँ। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकार वा मेरो गृहमन्त्रीको पदको निरन्तरता र भ्रष्टाचारी, कमिसनखोरी, तस्करी, कालाबजारी, ठगीको निरन्तरता साथसाथै जान सक्दैन। हामीले हाम्रो सरकारलाई निरन्तरता अगाडि दिने हो भने, गृह मन्त्रालयमा हाम्रो निरन्तरता हुने हो भने हामीले भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउनै पर्छ, तस्करी विरोधी अभियान अगाडि बढाउनै पर्छ, ठगी विरोधी अभियान अगाडि बढाउनै पर्छ, कालोबजारी विरुद्ध अभियान अगाडि बढाउनै पर्छ, सुशासन स्थापित गर्नै पर्छ र नेपाललाई समृद्ध नेपाल बनाउनै पर्छ। यो कुरामा कुनै सम्झौता गरिने छैन। कहिलेकाहीँ यो राज्य प्रक्रिया मार्फत हामीले अगाडि बढ्ने सन्दर्भमा हामीले चाहेको जस्तै एकैचोटि नदेखिन सक्छ, नहुन सक्छ, तर मूल कुरो हाम्रो यो सुशासनको यात्रा भने रोकिने छैन। यो कुरा म विश्वास दिलाउन चाहन्छु र हामी अहिले यही बाटोमा अगाडि बढिराखेका छौँ। तपाईँहरूको यो पार्टीमा आगमन भनेको, प्रवेश भनेको, यो पार्टीलाई बलियो बनाउने कुरा भनेको सामान्य कुरा होइन। यतिखेर खबरदार भ्रष्टाचार विरोधी अभियान चलाइरहँदाखेरि जो देशमा भ्रष्टाचारीहरू छन्, तस्करहरू छन्, कमिसनखोरहरू छन्, तिनले जुन प्रकारको आक्रमण यो सरकारमाथि गरिराखेको छ, यो अभियानलाई रोक्न गरिराखेको छ, त्यो रोक्न दिन्नौँ, हामी बल लिन्छौँ भनेर तपाईँहरू पार्टीमा प्रवेश गर्नुभएको हो भनेर हामी बुझेका छौँ। त्यसकारण यसको धेरै ठुलो महत्त्व छ। देशव्यापी रूपमा अहिले विदेशमा पनि ठुलो अभियान पार्टी प्रवेशको चलेको छ, ठुलो लहर चलेको छ। यो फेरि व्यवहारमा एकचोटि प्रमाणित भयो कि गर्न त माओवादीले नै गर्न सक्छ, अरू कसैले गर्न सक्दैन यो देश फेर्ने काम भन्ने कुरा पुष्टि भयो। यही क्रममा हाम्रो पार्टीलाई अझै बलियो बनाउनका निम्ति पार्टीले अहिले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको घोषणा गरेर त्यो अभियान चलाउने दिशातिर अहिले सम्पूर्ण पार्टीव्यापी रूपमा, देशव्यापी रूपमा तयारीको क्रममा अगाडि बढिराखेको छ। अहिले प्रदेश कमिटीको, जिल्ला कमिटीको, इलाका कमिटीको, गाउँ कमिटीको, वडा कमिटीहरूको बैठक बस्ने र त्यसको तयारीको काम अगाडि बढिराखेको छ। र यही भाद्र 16 गते सबै वडाहरूमा हामीले चाहिँ यो रूपान्तरण अभियानको उद्घाटन गर्नेछौँ एकैपटक र त्यो अभियान चल्नेछ। यसमा हामीले पार्टीमा तलसम्म जान्छौँ, पार्टीको कार्यकर्ता र सदस्यसम्म, त्यति मात्रै हामी जनताको प्रत्येकको घर घरमा जान्छौँ। हिजो जसले हामीलाई मत दिनु भएन, जसले हामीलाई यो त ठिक छैन क्या भन्नुभयो, उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले के देख्नुभयो त? अब यो देशमा यो परिवर्तन ल्याउने काममा माओवादीले गरेको त देख्नु भएकै थियो। यो परिवर्तनलाई रक्षा गर्ने, प्रतिबन्ध विरुद्ध सङ्घर्ष गर्ने काम पनि माओवादीले नै गर्यो नि त मुख्य रूपमा। त्यही मात्रै होइन, यो राजनीतिक परिवर्तन मात्रै भएर पुगेन, सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, त्यसको निम्ति भ्रष्टाचार विरुद्ध अभियान चलाउनुपर्छ भनेर दृढतापूर्वक अगाडि बढ्ने काम पनि माओवादीकै सरकारले नै गर्यो नि त, हो कि होइन भन्दै हरेक घरमा जान्छौँ। हरेकको घरमा, त्यो काङ्ग्रेसको साथीहरूको घर होस्, एमालेको साथीहरूको घर होस्, अरू कुनै पार्टीको होस्, एउटा स्वच्छ, एउटा कुनै पार्टीमा नलागेको न्युट्रल साथीहरूको सबको घरमा जान्छौँ। हामी हौँ माओवादी, जनताको सेवा गर्ने फेरि सङ्कल्प गरेर हामीले सरकारबाट काम गर्दैछौँ। अब हामी तपाईँहरूको सुझाव लिन चाहन्छौँ, आलोचना गर्नुहोस् तर सुझाव दिनुहोस्, सही कामको समर्थन गर्नुहोस् भनेर हामी जनताको घर घरमा जाँदैछौँ। हरेक पार्टी सदस्यलाई भन्दैछौँ, यो पटक पार्टी निर्माण गर्ने ऐतिहासिक अवसर हो।
जब सरकारले जनताको पक्षमा काम गरेको छ, राष्ट्रको पक्षमा काम गरेको छ, एउटा अनुकूल वातावरण बनेको छ, पार्टी निर्माणको यही अवसर हो भनेर हामी सारा पार्टी सदस्यहरूलाई उठाउनको निम्ति, जागृत गर्नको निम्ति, सक्रिय पार्नको निम्ति पार्टी सदस्यहरूमा जाँदैछौँ र यसरी पार्टीको नयाँ प्रकारको रूपान्तरको प्रक्रिया अगाडि बढाउँछौँ र यो देशलाई अहिलेको सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया र शान्ति प्रक्रियाको बाँकी काम गर्ने पुरा गर्ने प्रक्रियाको नेतृत्व गरिछाड्छौँ। त्यो अभियानमा हामी छौँ। तपाईँहरूको पार्टी प्रवेशले यो अभियानलाई बलियो बनाएको छ, ऊर्जा दिएको छ। फेरि म धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक भएको थियो। केन्द्रीय समितिको बैठकले नै यो निष्कर्ष निकाल्यो। केन्द्रीय समितिले भनेको छ अहिले यो जनतासँग माओवादी विशेष रूपान्तरण अभियान चलाउने, त्यसपछि मङ्सिरमा विधान सम्मेलन गर्ने, हाम्रो पार्टीलाई विधिसम्मत ढङ्गले चलाउन, विधि र पद्धतिका आधारमा चलाउन, गुटबन्दी अन्त्य गर्न, जनतासँगको सम्बन्धलाई चाहिँ अझ राम्रो बनाउन निम्ति हामीले विधान सम्मेलनको आधारमा एउटा नयाँ ढङ्गले पार्टीलाई चलाउने निष्कर्ष निकालेका छौँ र मङ्सिरमा हामी विधान सम्मेलन गर्दैछौँ। त्यस पछाडि हामी 2-3 महिना पछाडि पार्टीको विशेष महाधिवेशन गर्छौँ र विशेष महाधिवेशनबाट हाम्रो विचारलाई अझ विकसित गर्दै पार्टीको रूपान्तरण र पुनर्गठनको अभियानलाई उत्कर्षमा पुर्याउने काम गर्छौँ र त्यो सम्पूर्ण कामको नेतृत्व अध्यक्ष कमिटीले गर्दै हुनुहुन्छ। अध्यक्ष कमिटीको नेतृत्वमा सिङ्गो पार्टीलाई एक चिक्को बनाएर हामी यो रूपान्तरण र पुनर्गठनको अभियान पनि अगाडि बढाउँछौँ र सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको यात्रालाई पनि बनाउँछौँ र नयाँ नेपाल बनाउन छाड्छौँ भन्ने सङ्कल्पको आधारमा अहिले हामी काम गरिरहेका छौँ। अहिले त्यसैले यो केन्द्रीय समितिको हालै सम्पन्न बैठक र यो अभियानको सात तत्त्वको निष्कर्ष भनेर म बिदा हुन चाहन्छु। त्यो निष्कर्ष के हो भने नेपालमा अध्यक्ष कमिटीको नेतृत्वमा नेपाली ढाँचामा सांस्कृतिक क्रान्तिको घोषणा भएको छ। त्यो सांस्कृतिक क्रान्तिको घोषणा भनेको भ्रष्टाचार विरोधी अभियान, अनियमितता विरोधी अभियान, कमिसनखोरी विरोधी अभियान, तस्करी विरोधी अभियान, ठगी विरोधी अभियान हो र कानुनको शासन स्थापित गर्ने अभियान हो। समाजको क्षेत्रमा, राज्यको क्षेत्रमा सामाजिक आर्थिक रूपान्तरको निम्ति सांस्कृतिक क्रान्ति। दोस्रो, हाम्रो पार्टीमा पनि वैचारिक अस्पष्टता, वैचारिक छिपछिपेपना, विधि र पद्धति नमान्ने प्रवृत्ति, गुटबन्दीको प्रवृत्ति, भ्रष्टीकरणको प्रवृत्ति, जनतासँगको सम्बन्धभन्दा दलाल र बच्चासँग सम्बन्ध गर्ने प्रवृत्ति जो बढ्दै गएको छ, त्यसको विरुद्ध पार्टी रूपान्तरणको निम्ति पार्टीलाई फेर्न पनि सांस्कृतिक क्रान्ति हो। त्यसकारण दुवै क्षेत्रमा सामाजिक आर्थिक रूपान्तरण गरेर देशलाई समृद्ध बनाउन र आफ्नो पार्टीलाई पनि रूपान्तरण गर्नका निम्ति हामीले भ्रष्टीकरण विरोधी रूपान्तरणको निम्ति सांस्कृतिक क्रान्तिको घोषणा अध्यक्ष कमिटीको नेतृत्वमा गरिएको छ। तर सांस्कृतिक क्रान्तिको कुरा गर्दा यो नेपाली मौलिकताको सांस्कृतिक क्रान्ति हो। त्यस कारणले बुझ्नुपर्ने कुरा के हो भने यसले संविधान, राज्यको संविधान र पार्टीको विधानको विपरीत होइन, संविधान र विधान अनुसार सांस्कृतिक क्रान्ति। चीनको र यहाँ भिन्नता त्यही हो। चीनमा माओले नेतृत्वमा पार्टीको विधान वा राज्यको संविधानभन्दा पनि बाहिर गएर आम जनतालाई आह्वान गर्नुभएको थियो। अहिले अध्यक्षको नेतृत्वमा हाम्रो सेन्ट्रल कमिटीले के भन्यो भने हामीले संविधानलाई लागू गर्दै, पार्टीको विधानलाई लागू गर्दै हामीले भ्रष्टाचार विरोधी अभियान चलाउनुपर्छ, पार्टी रूपान्तरणको अभियान चलाउनुपर्छ, समृद्धिको अभियान चलाउनुपर्छ, जो नेपाली मौलिकताको सांस्कृतिक क्रान्ति त्यही हो भन्ने साफतत्व सहित सेन्ट्रल कमिटीले यो अभियान अगाडि बढाएको छ। त्यसमा तपाईँहरू सबै पनि अब 16 गतेदेखि जो अभियान हाम्रो घर घरमा जाने अभियान छ, त्यो अभियान सफल पार्न लाग्नुहोस्, त्यसको निम्ति अपिल गर्छु। र अन्तमा जो पार्टी प्रवेश गर्नुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई अप्ठ्यारो पर्दा पार्टी छ, हामी छौँ भनेर ख्याल गर्नु। तपाईँहरू पार्टीमा आउनुभयो, पार्टी प्रवेश नगर्दासम्म त पार्टीमा आउनुहोस् आउनुहोस् भनेर तपाईँहरूसँग सधैँ कुरा गर्ने, पार्टीमा प्रवेश गर्दा पछि जिम्मेवारी नदिने, व्यवस्था हुने र अप्ठ्यारो पर्दाखेरि कुनै सहयोग नहुने कि भनेर चिन्ता पनि तपाईँहरूमा हुनसक्छ। त्यो चिन्ताबाट मुक्त हुनुहोस्। पार्टीमा आइसकेपछि तपाईँहरूको सम्मान हुनुहुन्छ, तपाईँहरूको पहिलो जिम्मेवारी दिनुपर्छ। अप्ठ्यारो पर्दा तपाईँहरूलाई हामीले साथ दिन्छ, पार्टी छ भन्ने कुरा महसुस गर्नुहोस् र यो सम्पूर्ण अभियानमा तपाईँहरूसहित लाग्नुहोस्। त्यसको निम्ति अपिल गर्दै र तपाईँहरूलाई फेरि एकपल्ट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।